हेलो एसईई स्टुडेन्ट, आज हामीहरू चाहिँ कोअर्डिनेट जियोमेट्रीको PYQ class 10 को क्लास 10 एसईई 2082 को मैले कोअर्डिनेट जियोमेट्रीको PYQ all PYQ लिएर आएको छ। यो टप 20 PYQ रहेको छ। यो सबैलाई मैले कति पाँचवटा भिडियोमा अपलोड गर्नेछु। सबै एउटा भिडियोमा चारवटा PYQ रहनेछ। त्यसैले अब यो भिडियोलाई सुरु गरौँ। अनि फर्स्ट नम्बरको क्वेसन रहेको छ रेखाहरू, यो नेपाली माध्यममा मात्रै रहेको छ। त्यसैले फर्स्ट नम्बर क्वेसन रहेको छ रेखाहरू 2x minus y plus 4 equal to 0 and 3x plus y plus 3 equal to 0 को 0 बिचको अधिकतम कोण निकाल्नुहोस्। यो 2065मा सोधिएको क्वेसन हो। अनि यसलाई हामीले इक्वेसन 1 मान्छौँ अनि यसलाई इक्वेसन 2 मान्यौँ। अब फेरि समीकरण आएको झुकाउ निकाल्छौँ, स्लोप निकाल्छौँ। त्यसैले अब m1 equal to slope equal to के हुन्छ, माइनस एक्सको गुणाङ्क अपन वाइको गुणाङ्क। त्यसैले अब यो एक्सको गुणाङ्क कति 2 रहेको छ अनि यो माइनस थप्छौँ हामी। अनि फेरि वाइको गुणाङ्क माइनस 1 रहेको छ, या माइनस वाइ छ भने माइनस 1 हुन्छ। त्यसैले अब यो माइनस माइनस कट्छ अनि फेरि हाम्रो यसको 2 एन्सर आउँछ यसको। अनि फेरि अगेन अब इक्वेसन 2 को झुकाउ निकाल्छौँ, यसमा पनि त्यस्तै छ, यसको माइनस 3 आउँछ। अब समीकरण आएर आए बिचको कोण ठिटा भए अनि टेन ठिटा इक्वल टु यो हाम्रो फर्मुला हुन्छ m1 minus m2 upon 1 plus m1 is to m1 into m2 हुन्छ। अब यहीँबाट सबै भेल्यु हामी m1 अनि m2 को भेल्यु पुट गरेर हाम्रो theta equal to 135 degree answer आउँछ। यो अधिकतम कोण हामीलाई लिनुपर्छ 135 डिग्री। अब यो क्वेसन नम्बर 1 को सकियो। अब क्वेसन नम्बर 2 मा जान्छौँ। अब 2 मा रहेको छ के, समीकरण root 3x minus y plus 6 equal to 0 and y plus 3 equal to 0 भएका सिधा रेखा बिचको न्यून कोण पत्ता लगाउनुहोस्। यो 2066मा सोधेको क्वेसन हो। अनि यहाँ हाम्रो के रहेको छ, यसलाई इक्वेसन 1 मान्छौँ अनि यसलाई इक्वेसन 2 मान्छौँ। अनि यो y plus 3 equal to 0 छ भने हामी y equal to यो 0लाई 0 इन्टु एक्स गऱ्यौँ अनि 0 इन्टु एक्स गर्दाखेरि 0 नै आउने हो। त्यसैले अब यो प्लस 3लाई यो साइडमा लिएर जाँदाखेरि माइनस 3 हुन्छ। अब समीकरण आएको झुकाउ, यसको झुकाउ हामी निकाल्छौँ, माइनस एक्सको गुणाङ्क अपन वाइको गुणाङ्क, अनि यसको रुट 3 आयो। अनि फेरि अब समीकरण 2 को पनि झुकाउ निकाल्छौँ, त्यस्तै 2 को झुकाउ 0 आउँछ, किनभने माइनस 0 अपन 1 हुँदा 0 नै आउँछ। अब फेरि दुवैको बिचको कोण ठिटा हुन्छ भने यो टेन ठिटा इक्वल टु त्यही formula m1 minus m2 upon 1 plus m1 1 plus m1 into m2 हुन्छ। अनि root 3 minus 0 upon 1 plus root 3 into 0 हामी m1 अनि m2 को भेल्यु पुट गर्छौँ। अनि यहाँबाट हाम्रो के आयो, यहाँबाट हाम्रो यो tan theta equal to plus minus root 3 आयो। अब हामी के हाम्रो न्यूनतम कोण निकाल्नु पर्ने छ यसमा। अनि टेन ठिटा इक्वल टु हामी के राख्यौँ, रुट 3 राख्यौँ। यहाँ रुट 3 पहिला हामी पोजिटिभ भ्यालु लियौँ अनि त्यसपछि हामी नेगेटिभ भ्यालु लिन्छौँ। अनि tan theta equal to root 3 को सट्टामा हामी टेन 60 डिग्री राख्न सकिन्छ, त्यसैले यो 60 डिग्री एन्सर आयो। अनि फेरि यहाँ हामी अनि tan theta equal to minus root 3 लिँदाखेरि यो टेन यो 120 डिग्री आइहाल्छ। त्यसैले अब यो भ्यालु सेटिस्फाई गर्दैन, हामीलाई न्यून कोण पत्ता लगाउनु पर्ने हुन्छ। न्यून कोण भनेको 90 डिग्रीभन्दा सानो। अब हामी क्वेसन नम्बर 3 मा जान्छौँ। अनि क्वेसन नम्बर 3 के रहेको छ भने 2x minus 8y plus 6 equal to 0 and 3x minus 12y minus 4 equal to 0 रेखाहरू समानान्तर छन् भनी देखाउनुहोस्। यो हामीलाई प्रुभ गर्नु छ, यो दुवै रेखा समानान्तर छन्। अनि समानान्तर हुने अवस्था के रहेको छ, m1 equal to m2 हुन्छ। समीकरण आएको झुकाउ अनि समीकरण 2 को झुकाउ बराबर हुनुपर्ने हुन्छ। त्यसैले अब यसलाई इक्वेसन 1 अनि यसलाई इक्वेसन 2 अनि इक्वेसन 1 को स्लोप हामी निकाल्यौँ 1/4 आयो। अनि फेरि इक्वेसन 2 को स्लोप 1/4 आयो। अब दुई रेखाहरू समानान्तर हुने अवस्था हाम्रो के रहेको छ, m1 is to m1 equal to m2 हुन्छ। त्यसैले अब यो 1/4 1/4 आयो। त्यसैले अब दुवै रेखाहरू समानान्तर छन् भनी हामी देखाउन सकिन्छ। अब कोही 4मा जान्छौँ हामी।
अब फोरमा के रहेको छ? यदि बिन्दुहरू 3, -4 र -2, क्यू भए र जाने रेखाहरू समीकरण y plus 2x plus 3 equal to 0 भएको रेखासँग समानान्तर हुन्छ भने ए को मान पत्ता लगाउनुहोस्। हामीलाई ए को मान फाइन्ड आउट गर्नु छ। अनि यसलाई हामी यो बिन्दुलाई x1 equal to 3 अनि y1 equal to -4 मान्यो, अनि x2 equal to यो -2 अनि y2 equal to a मान्यो। अब हामी m1 find गर्छौँ। M1 y2 minus y1 upon x2 minus x1। यो दुवै बिन्दुको झुकाउ, जस्तै यो दुवै बिन्दु छ यहाँ, यो 3, 3, -4 छ अनि यहाँ -2, a छ। त्यसैले हामी यो दुवैको स्लोप फाइन्ड गर्छौँ, y2 minus y1 upon x2 minus x1ले। अब यहाँ के ए माइनस वाइ टूको सट्टामा हाम्रो ए छ अनि वाइ वानको सट्टामा -4 छ भने यो -4 आयो। अनि फेरि यसलाई गर्दा plus a plus 4 upon -5 आयो। अब यो समीकरण यो इक्वेसनको स्लोप हामी फाइन्ड गर्छौँ। अनि m2 equal to minus एक्सको गुणाङ्क अपन वाइको गुणाङ्क अनि -2 अपन 1 अनि यो इक्वल टु -1 हुन्छ। अब दुवै यो भएर जाने रेखा समीकरण योसँग y plus 2x plus 3सँग समानान्तर भएकाले यो m1 equal to m2 हुन्छ। त्यसैले a plus 4 upon 5 यो एम वानको स्लोप अनि एम टूको स्लोप टू राख्यौँ हामी। अनि यो माइनस माइनस कटिहाल्छ। अब यो a plus 4 equal to कति आउँछ? यो 5 इन्टु टू गर्दाखेरि 10 आइहाल्छ। अनि फेरि यहाँ हाम्रो अनि यहाँ a equal to 10 minus 4 equal to 6 आइहाल्छ। यो एन्सर हुन्छ यसको। अब म यो भिडियो यहीँ अन्त गर्छु। अब अघिल्लो भिडियोमा मैले क्वेसन नम्बर 5देखि 8सम्म सोल्युसन गर्नेछौँ। क्वेसन नम्बर 5देखि 8सम्म यो पुरै टोटल भिडियो 20वटै पिवाइक्यूको पाँचवटा भिडियोमा मैले अपलोड गर्नेछु।